हेलो हाई नमस्ते, म रोहन घले। आज पनि हजुरको माझ एकदम न्यू अपडेट आइसकेको छ। हामी चाहिँ स्कुटीको रेट प्राइस के कस्तो हुनुपर्ने, फिचरहरू के कस्तो छ सबै हजुरले जेन्युन भन्नेछौँ। एकदम सस्तो मस्तोमा, अन्धभन्दा धेरै सस्तोमा चाहिँ फिक्स एन्ड फाइनल रेट हुनेछ। यहाँभन्दा 5 रुपियाँ पनि घट्दैन है त। हजुरले अहिलेसम्म भिडियोलाई फलो सब्सक्राइब सेयर गर्नुभएको छ भने सब्सक्राइब सेयर गरिदिनु होला। हजुरलाई फलो र सब्सक्राइब सेयर गरेर आउनेलाई चाहिँ विशेष छुट छँदैछ है त। हाम्रो लोकेसनकै कुरो गरौँ। पहिलो कुरो हाम्रो लोकेसन रहेको छ न्यू पोस्ट जराङको। हजुरलाई गाह्रो होला भने म नम्बर पनि दुईवटा राखेको छु। हजुरलाई हामी चाहिँ आइतबार शनिबार 24 आवर्स ओपन भइरहनेछ, हजुरको सेवामा अब त भइरहनेछ है त। ल देख्न सक्नुहुन्छ 2019 मोडलको रेचे आर, अगाडि पछाडि न्यू टायर रहेको, सिलप्याक इन्जिन, जम्मा 14,000 मात्रै गुदेको, वान हेन है। सिलप्याक इन्जिनमा यस्तो दामी रहेछ स्कुटी चाहिँ हजुरमा फिक्स एन्ड फाइनल रेट भनेको रहेको छ मात्र 1,10,000, लड्को हजार भनौँ न होइन। यस्तो दामी कन्डिसनमा छ कि एकदम चिया के गर्ने कन्डिसनमा एकदम सलल कुनै कुतेकै छैन, यो किनेर राखिरहेको मात्रै हो यो स्कुटी। त्यो भएको कारणले यो रेचिआरको यामाहाको माइलेज पावर एकदम किङ भएको रेचिआरको हजुरलाई मात्र 1,10,000 फिक्स एन्ड फाइनल रेटमा 2083सम्मको कर क्लियर भएर आउँछ। हामीसँग जुन बाइकले पनि टु पास हुने बाइकहरू मात्रै हुन्छ है त, पास नहुने बाइक हामी कहाँ हुँदैन। र यो हुन्छ टायर पनि नयाँ रहेको छ, अगाडि पछाडि दुईवटा टायर नयाँ है, दुईवटा टायर नयाँ रहेको छ। कम्पनीबाट जस्तो आयो त्यस्तै स्क्र्याच भनेको के पनि छैन, यस्तो तोडफोड भनेको के पनि छैन, सबै बडी एकदम गुड रहेको, सस्तो मस्तोमा है, सस्तो मस्तोमा हजुरहरू भोलि आउला पर्सि आउला भन्ने भागा नराख्नु होला। अब यो चाहिँ बागमती 156 लडको मात्र हजुरलाई फिक्स एन्ड फाइनल 1,50,000मा है, 1,50,000मा हजुर देख्न सक्नुहुन्छ। जम्मा यो चाहिँ टु ह्यान्ड, हजुरलाई किन झुटो बोल्नु, बिलुकमा वान ह्यान्ड छ, फाइलमा दुई ह्यान्ड छ है त। यो चाहिँ मैले देखेरै भनेको सबै हजुरलाई 2083सम्म कर क्लियर भएर आउँछ भने मात्र 1,50,000। 2020 मोडलको लास्ट रहेको छ भने 2000 हरिगरी भनौँ न 2021 मोडलको भन्दा नै हुन्छ। 2020 मोडलको लास्ट बागमती 156 लडको एन्ट्रकको बारेमा त भन्नै नपर्ला, बाइक भन्दा नि बबाल कुद्ने, गाउँ पहाड उकालो ओह्रालो दुई तिनजना जति हाले पनि sir long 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 जाने भनेको यही स्कुटी हो। हजुरले मैले भनिराख्नै पर्दैन एन्ट्रक के हो, एन्ट्रक कस्तो स्कुटी हो, एन्ट्रक कस्तो ब्रान्डको स्कुटी हो भनेर है त। अगाडि पछाडि टायर एकदम गुड रहेको छ, बडी स्ट्रक्चरमा त्यस्तो तोडफोड हुने स्क्र्याच सिक्र्याच भनेको केही पनि छैन। हजुरले देख्न सक्नुहुन्छ। यदि हजुरले यो बाइक लिने सोचमा आउनुभयो, केही इस्यु देख्नुभयो, हजुरलाई चाहिँ हामी चाहिँ मेन्टेनेन्स गरेर दिने ठाउँ छँदैछ है त। अनि हजुरहरूलाई एउटा कुरा मैले हजुरलाई चाहिँ पछि बेच्नु परे तापनि यो कुरा मैले बारम्बार भनिरहनुको कारण चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई सबैजनाले थाहा नहुनु पनि सक्छ नि त। हजुरलाई हामी कहाँबाट बाइक लगिसकेपछि पछि बेच्दाखेरि आन्दाभन्दा 5-10 हजार बढी पनि दिनेछौँ। म हामीबाट लगेको बाइक हजुरलाई जति महिना चलाउनुहोस्, जति वर्ष चलाउनुहोस्, 10,000 मात्रै, 5-10 हजार मात्रै खटाएर म हामी आफै लिएर राख्नेछौँ। हामीले चाहिँ हजुरलाई पैसा कमाउनु भन्दा नि हजुरहरूलाई हजुरको के छ, हजुरको इच्छा र चाहनालाई पुरो गर्न मात्रै लाग्यो। ल अब यतातिर लाग्यौँ है त। होन्डा साइन 135 सिसीको, 125 सिसीको होन्डा साइन, सकसकमा कुनै दागी सागी नभएको, टायर सायर एकदम गुड रहेको, डिसमा है त, डिसमा तेल सुँगाइदिउमा पुग्ने, त्यस्तो बाङ्गो टिङ्गो हुने सिङ्को हुने एकदम के पनि छैन यसको यो बाइकमा। यस्तो दामी छ कि कन्डिसन हेरेर लिनुहुन्छ भने मिस्त्री आए लिएर आउनुहोस्, फुल सर्भिसिङ गरेर राख्यो है, फुल सर्भिसिङ गरेर राख्यो। हजुरले लगेर केही पनि गरेन, तेल हाल्ने चलाउने। यो चाहिँ कस्तो मान्छेले उपयुक्त हुन्छ भन्दाखेरि अलिकति यो ढाडको समस्या हुनेहरूलाई चट्ट चलाउनेलाई होइन, एकदम कम्फर्टेबल, अनि तेल पनि कम खाने, दैनिक रूपमा युज भइरहने, अर्थात् पठाउ इन ड्राइभ डेलिभरीको फुड डेलिभरीको लागि एकदम बबालै